आज त दिनभरि साली नानीसँग टाइम स्पेन्ड गरेको त मेरी माया त रिसले फायर भयो नि त यार। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज त बिहान बिहान साली नानीसँग टिकटक बनाएँ, किनभने साली नानीले टिकटक बनाम भेना भनेर भनेकी थिइन्। अब साली नानीले बनाम भनेपछि नबनाउने कुरै भएन। त्यसपछि हामीले कालो चिया बनाएर खान थाल्यौँ र आजको सेफ रहेको छ हाम्रो रिदम भाइ। दुध हालेको चिया भन्दा कालो चिया शरीरको लागि राम्रो त हुन्छ, तर के गर्नु, दुध हालेको चिया बढी मिठो लाग्छ। हजुरहरूलाई ब्ल्याक टी मनपर्छ कि मिल्क टी मनपर्छ भनेर कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु है। कालो चिया पाक्ने बित्तिकै हामी सबैजनाले मिलेर चियर्स गरेर कालो चिया खान थाल्यौँ। र मेरो प्यारो फिटे भाइको हिडन ट्यालेन्ट हेर्नु है त, यो ट्यालेन्ट एकदमै रेयर छ, दुनियाँमा कसैसँग पनि छैन। र मेरी मायाले भन्न थालिन् कि आज त बाहिर गएर खाऊँ न, मेरो भाइ बहिनी पनि आछ, हामी सबैजना मिलेर बाहिर गएर कतै मिठो मिठो खाऊँ। मलाई पनि हो कि क्या हो जस्तो पनि लाग्न थाल्यो। अब सबै भाइ बहिनीहरू पनि इक्जाममा पास भएको, त्यही माथि सालो साली पनि आयो। यस्तो रमाइलो पलहरू त घरिघरि फर्केर आउँदैन नि त, त्यसैले हामी सबैजना मिलेर बाहिर गयौँ। र आज त मेरी मायालाई पनि खाना बनाउन झ्याउ लागेको थियो रे। तिमीलाई झ्याउ लागेको भए मैले पकाएर दिन्छु नि त पनि भनेको हो मैले, तर उनलाई आफ्नो भाइ बहिनीसँग बाहिर गएर खान मन लागेको रे, त्यसैले मैले बाहिर लिएर गएँ। अब हजुरहरूलाई पनि हुन्छ होला नि त कहिलेकाहीँ बाहिरको खान मन लाग्ने। त्यहाँ जाने बित्तिकै सबैले एक एक कप मड्का चिया खायौँ, त्यसपछि फ्रेन्च फ्राइज अर्डर गरेँ। साली तिमी पनि चाख न त कस्तो छ भनेको त पहिला हजुर चाख्नु भेना पो भन्छ। तर जे होस् यहाँको फ्रेन्च फ्राइज चाहिँ एकदमै मिठो रहेछ। त्यसपछि हामीले वाइवाई सादेको पनि अर्डर गरेँ। यति खाइसकेपछि चाहिँ हामी अर्को पसलमा गएर पनि केही चिज खाम्ला भनेर सोचेर हामी अर्को पसलतिर लाग्यौँ। त्यहाँ जाने बित्तिकै सबैको लागि एउटा एउटा पुन्टे चिसो अर्डर गरेँ र सबैजनाले मिलेर चेयर्स गरेर हामीले एक एक घुड्की दबाएँ। आज त घरमा खाना पकाइँदैन, त्यसैले सबैजनाले यहीँ केही केही खान मन लाग्छ खाऊ भनेर भने। सबैजनाको डिसिजन चाहिँ समोसा तरकारी खाने भनेर भने। त्यसैले 7 जनाको लागि हामीले 7वटा समोसा तरकारी अर्डर गरेँ, सबैजनाले मिलेर खान थाल्यो। र आज हाम्रो मम्मी चाहिँ हामीसँग किन नगएको भन्दाखेरि समय नमिलेको कारणले मम्मी चाहिँ हाम्रो साथमा हुनुहुँदैन। हजुरहरूले मैले चाहिँ मम्मीलाई छुटाएँ भनेर चाहिँ नभन्नु होला है। फिटे भाइले चाहिँ समोसा तरकारी खाएन, किनभने त्यसले पकौडा खाने रे, र मलाई भने केही नि खान मन नलागेको कारणले मैले केही पनि खाएन। यो पसलबाट पनि हामीले सबै खानेकुराहरू खाइसकेपछि अर्को पसलमा गयौँ। त्यहाँ जाने बित्तिकै 4 प्लेट दही पुरी अर्डर गरेँ। एक प्लेट बहिनी र सालीको लागि, एक प्लेट फिटे भाइ र भाइको लागि, एक प्लेट सालो र अर्को भाइको लागि र एक प्लेट मेरो र मेरो मायाको लागि। र दाइलाई भने दही मन नपर्ने कारणले पानीपुरी मात्र अर्डर गरेँ। जे होस् यहाँको दही पुरी चाहिँ एकदमै मिठो थियो, हामी सबैले इन्जोय गरेर खायौँ। यदि हजुरहरूलाई आजको फुल भ्लग हेर्नु मन छ भने युट्युबमा जानुहोला, युट्युब च्यानल नेम अजय पुन मगर। आज त हामी 9 जना सँगै अटोमा बसेर गएको, अटो चलाउने अङ्कलसँग 10 जना। आजलाई यति नै, अब हजुरहरूसँग भेट्छु अर्को मिनी भ्लगमा। Bye bye.